नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण र जीवन बदल्न सक्ने एउटा सेल्फ हेल्पको बुकहरूको एउटा अडियो समरी लिएर उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा भने The Seven Habits of Highly Effective People पुस्तकको अडियो समरी पार्ट 17 जस्ताको तस्तै तपाईहरू सामु वाचन गर्नको लागि उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार परिवर्तन अवश्य पनि आउनेछ। त्यसको लागि अन्त्यसम्म हेर्नुहोला र यस भिडियोबाट तपाईको जीवनमा केही परिवर्तन आएमा अर्थात् तपाईको जीवनमा काम लागेमा हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने हामीले यस च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सेल्फ हेल्पको बुकहरूको अडियो समरी वाचन गर्दै आइरहेका छौँ, जसले तपाईको जीवनमा सकारात्मक प्रभाव छोड्न सकुन्। हो, त्यसैले यो महान ज्ञानमा डुबुल्की मार्नको लागि हामीलाई सम्झिनुहोला है। आउनुहोस् अब हामी समयको सही सदुपयोग गर्दै यो विषयवस्तुतर्फ लागौँ। राइटर स्टिफन आर कोभीले यो पुस्तक लेख्नुभन्दा पहिला हजारौं सफल मानिसहरूसँग भेटघाट र 3000 भन्दा बढी उच्च लेभलमा आफ्नो क्षेत्रमा सफलता प्राप्त गरेका विभिन्न क्षेत्रमा जस्तै बिजनेस, अन्टरप्रेन्योर, शिक्षक, एजुकेसन, खेल, मनोरञ्जन जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफलता साथीहरूसँग प्रत्यक्ष भेट गरेर अन्तर्वार्ता लिएका थिए र त्यसैको निचोड स्वरूप उहाँले आफ्नो यो पुस्तकमा समावेश गर्नुभएको छ। त्यसैले यो पुस्तकमा भनेका कुराहरू तपाईँको जीवनमा केही न केही भए पनि परिवर्तन अवश्य पनि ल्याउनेछ। आउनुहोस् सुरु गरौँ। च्याप्टर 16, व्यक्तिगत मिसन स्टेटमेन्ट लेख्नु र त्यसको प्रयोग गर्नु। हो, जब हामी आफूभित्रको गहिराईमा जान्छौँ तब हामी आफ्ना मूलभूत प्याराडाइमहरूलाई सही सिद्धान्तहरूको सामञ्जस्यतामा ल्याउनको लागि तिनीहरूलाई बुझ्ने र व्यवस्थित गर्ने गर्दछौँ। तब हामी एक प्रभावकारी तथा शक्तिदायक केन्द्रको रचना त गर्छौँ नै, एक स्पष्ट लेन्सको रचना पनि गर्छौँ जसबाट हामी संसारलाई देख्न सक्दछौँ। फेरि हामी त्यस लेन्सलाई यस कुरामाथि फोकस गर्न सक्छौँ कि हामी अनौठो व्यक्तिको रूपमा यस संसारमा कस्तो सम्बन्ध बनाउनेछौँ। फ्राङ्कल भन्दछ कि हामी जीवनमा आफ्नो लक्ष्यहरूको आविष्कार गर्न सक्दैनौँ, बरु कि तिनीहरूलाई चिन्न सक्दछौँ। मलाई शब्दहरूको यो चयन मनपर्छ। म सोच्दछु कि हामीमध्ये प्रत्येकमा एउटा भित्री मोनिटर या अनुभव हुन्छ जसलाई हामी विवेक भन्दछौँ र यसले हामीलाई आफ्नो अनौठोपनको जागरुकता प्रदान गर्दछ र यो बताउँछ कि हामी कुन चाहिँ अनौठो योगदान दिन सक्छौँ। र फ्राङ्कलको शब्दमा जीवनमा प्रत्येक व्यक्तिको आफ्नो विशिष्ट कर्तव्य या लक्ष्य हुन्छ। यसमा उसको ठाउँ कसैले पनि लिन सक्दैन र उसको जीवन दोहोर्याउन सकिन्छ या यस प्रकार हर व्यक्तिको काम त्यति नै अनौठो हो जति त्यसलाई प्रयोगमा ल्याउने त्यसको विशिष्टता अवसर हो। त्यस अनौठोपनलाई शाब्दिक अभिव्यक्ति दिने कोसिसमा हामीलाई प्रोएक्टिभिटी र आफ्नो प्रभावको वृत्तमा काम गर्न मूलभूत महत्त्व फेरि सम्झना आउँछ। बाहिरको चिन्ताको वृत्तमा जीवनको कुनै अमूर्त अर्थ खोज्ने कोसिस गर्न आफ्नो प्रोएक्टिभ जिम्मेवारीलाई त्याग्नुपर्नेछ। यस्ता कोसिसहरूद्वारा हामी आफ्नो प्रथम रचनाका परिस्थितिहरू अरू मानिसहरूको हातमा सुम्पिन्छौँ। हाम्रो अर्थ हामी भित्रबाट आउँछ। पुनः फ्राङ्कलको शब्दहरूमा अन्ततः मानिसहरूले यो सोध्नु हुँदैन कि उसको जीवनको अर्थ के हो, बरु यो बुझ्नुपर्छ कि यो प्रश्न उसैले सोधिरहेको छ। संक्षेपमा जीवनले नै हर व्यक्तिसँग यही प्रश्न गर्दछ र उसले आफ्नो जीवनको बारेमा जवाब दिएर नै यस प्रश्नको जवाब दिन सक्दछ। जीवनप्रति जिम्मेवार भएर नै उसले प्रतिक्रिया गर्न सक्दछ र व्यक्तिगत जिम्मेवारी या प्रोएक्टिभिटी अथवा रचनाको लागि मूलभूत छ। यदि हामीले कम्प्युटरको भाषा प्रयोग गर्यौँ भने पहिलो आदतले भन्छ तपाईँ प्रोग्राम हो, दोस्रो आदतले यसभन्दा अगाडि भन्दछ प्रोग्राम लेख। जबसम्म तपाईँ यो मान्न सक्नुहुन्छ कि तपाईँ जिम्मेवारी हो या प्रोग्रामर हो, तबसम्म तपाईँले प्रोग्राम लेख्न साँच्चीकै मेहनत गर्नुहुन्न। प्रोएक्टिभ व्यक्तिको रूपमा हामी यो व्यक्त गर्न सक्छौँ कि हामी के बन्न चाहन्छौँ र आफ्नो आफ्नो जीवनमा के गर्न चाहन्छौँ। हामी एक व्यक्तिगत मिसन स्टेटमेन्ट अर्थात् एक संविधान लेख्न सक्दछौँ। मिसन स्टेटमेन्ट कुनै त्यस्तो चिज होइन जसलाई तपाईँ रातारात लेख्न सक्नुहुन्छ। त्यसमा गहिरो आत्मनिरीक्षण, ध्यानपूर्वक विश्लेषण, सुपर्यवेक्षण, अभिव्यक्ति र कैयौँ पटक लेख्ने जरुरत हुन्छ। तब मात्र अन्तिम महिना पनि लाग्न सक्छ जब तपाईँ अन्ततः यो महसुस गर्नुहुन्छ कि यो तपाईँको गहनतम जीवन मूल्यहरू तथा दिशाहरूको पूर्ण रूप र संक्षिप्तमा अभिव्यक्ति हो। त्यसपछि पनि तपाईँ यसको नियमित समीक्षा गर्न चाहनुहुनेछ जब समयले तपाईँलाई केही नयाँ सिकाउनेछ या परिस्थितिहरू बदलिनेछ, तब समीक्षाको दौरानमा तपाईँ यसमा छुटपुट परिवर्तन गर्न चाहनुहुन्छ। तर मूलभूत रूपले तपाईँको मिसन स्टेटमेन्ट तपाईँको संविधान बन्दछ। यो तपाईँको जीवन दृष्टि तथा जीवन मूल्यहरूको ठोस अभिव्यक्ति पनि हो। यो त्यो आधार बन्दछ जसद्वारा तपाईँ आफ्नो जीवनको हर अन्य चिजहरूको मूल्याङ्कन गर्नुहुन्छ। मैले हालै आफ्नो मिसन स्टेटमेन्टको समीक्षा गरेँ जुन म नियमित रूपले गर्दछु। साइकल यात्रापछि जब म समुद्रको किनारमा एक्लै बसिरहेको थिएँ तब मैले आफ्नो अर्गनाइजर निकालेँ र त्यसमाथि मेहनत गरेँ। यस्तो गर्न केही घन्टा लाग्यो, तर मलाई स्पष्टताको सुव्यवस्था तथा प्रतिबद्धताको उल्लास र स्वतन्त्रताको महसुस भयो। मलाई लाग्दछ कि प्रक्रिया पनि त्यति नै महत्त्वपूर्ण छ जति अन्तिम परिणामको मिसन स्टेटमेन्ट लेख्दा या यसको समीक्षा गर्दा तपाईँ बदलिनुहुन्छ, किनकि यसले तपाईँलाई आफ्नो प्राथमिकताहरूको बारेमा गहिराई तथा संविधानले सोच्नको लागि विवश गर्दछ र तपाईँको व्यवहारलाई तपाईँको विश्वासहरूको अनुरूप बनाउनको लागि पनि प्रेरित गर्दछ। जब तपाईँ यो भन्नुहुन्छ तब अरू मानिसहरूलाई यो महसुस हुन थाल्नेछ कि तपाईँ आफूसँग हुनेवाला घटनाहरूबाट सञ्चालित हुनुहुन्न, बरु कि तपाईँ जे गर्ने कोसिस गरिरहनु भएको छ त्यसको बारेमा तपाईँ रोमाञ्चित हुनुहुन्छ र त्यसको तपाईँको लक्ष्य अनुभव छ। सम्पूर्ण मस्तिष्कको प्रयोग गर्नु। हाम्रो आत्म जागरुकताले हामीलाई आफ्ना विचारहरूको जाँच गर्ने शक्ति दिन्छ। यो व्यक्तिगत मिसन स्टेटमेन्टको रचना गर्नमा विशेष रूपले सहायता हुन्छ। यसको कारण यो हो कि अनौठो मानवीय प्रतिभाहरू, कल्पना र विवेक हामीलाई अर्को आदतको प्रयोगमा सक्षम बनाउँछ र यी दुवैले मूलत मस्तिष्कको दायाँ भागको कार्य गर्दछ। दायाँ मस्तिष्कको क्षमताको उपयोग कसरी गर्ने यो बुझ्दा हाम्रो प्रथम रचनाको योग्यता निकै बढ्दछ। दशकौंसम्म त्यसबारेमा निकै शोध भएको छ, जसलाई मस्तिष्क आधिपत्य अवधारणा, जसलाई ब्रेन डोमिनेन्स थ्योरी भनिन्छ। निष्कर्षले मूलत यो बताउँछ कि मस्तिष्कका दायाँ र बायाँ दुवै गोलार्धहरू अलग अलग रहेको पाइन्छ, जसमाथि उनीहरूको अधिपत्य हुन्छ। तिनीहरूले अलग अलग ढङ्गले जानकारीको व्याख्या गर्दछन् र अलग अलग तरिकाले समस्याहरूको समाधान गर्दछन्। मूलभूत रूपमा बायाँ गोलार्ध धेरै तार्किक र शाब्दिक हुन्छ। मूलभूत रूपमा बायाँ गोलार्ध चाहिँ धेरै तार्किक हुन्छ र शाब्दिक पनि हुन्छ, जबकि दायाँ गोलार्ध धेरै अन्तर्ज्ञानी र रचनात्मक हुन्छ। बायाँ गोलार्धको सम्बन्ध शब्दसँग हुन्छ, दायाँको तस्बिरसँग हुन्छ। बायाँ गोलार्धको सम्बन्ध इसारा विशिष्ट वर्णनसँग छ भने दायाँको पुरा रूप र भागको आपसी सम्बन्धसँग छ। बायाँ गोलार्धको सम्बन्ध विश्लेषण एनालाइसिससँग छ र यसले कुनै वस्तुलाई टुक्रामा अलग अलग गरेर देखाउँछ, तर दायाँको सम्बन्ध सम्प्रेषण सिन्थेसिससँग छ, जसले जहाँ यसले अलग अलग टुक्रालाई मिलाएर देखाउँछ। बायाँको सम्बन्ध क्रमिक सिक्वेन्सियल अर्थात् चिन्तासँग छ। दायाँको सम्बन्ध सबैलाई एकैसाथ र सम्पूर्ण होलिस्टिक चिन्तासँग छ। बायाँ गोलार्ध समयबद्ध छ भने दायाँ समयमुक्त छ। यद्यपि मानिसहरू मस्तिष्कको दुवै भागलाई प्रयोग गर्छन्, तर विशेष गरेर व्यक्तिमा एउटा न एउटा भाग धेरै प्रबल हुन्छ। आदर्श स्थिति र यस्तो हुन्छ कि व्यक्तिले मस्तिष्कको दुवै भागको बीच राम्रो तालमेल राख्नु तथा दुवैको योग्यता विकसित गर्नुपर्छ, ताकि ऊ पहिले यो जानिसकोस् कि यस स्थितिमा कुन चिजको आवश्यकता छ र पछि त्यो उसले सामना गर्नको लागि उचित साधनको प्रयोग गर्न सकोस्। तर मानिसमा आफ्नो अधिपत्य गोलार्धको आराम क्षेत्र, जसलाई कम्फोर्टमा अर्थात् कम्फोर्ट जोनमा बसिरहने प्रवृत्ति हुन्छ। यसकारण त्यो स्थितिको विश्लेषण दायाँ र बायाँ मस्तिष्कको वरियत अर्थात् वारियतसँग अनुसार गरिन्छ। अब्राहम मास्लोको शब्दमा जो व्यक्ति हथौडोको प्रयोगमा सिपाल हुन्छ उसलाई प्रत्येक चिजलाई किला सम्झिने प्रवृत्ति हुन्छ। यो एउटा अर्को तत्त्व हो जसले युवती र बुढी महिलाको अनुभूतिको अन्तरलाई प्रभावित गर्छ। दायाँ मस्तिष्क सक्रिय हुने र बायाँ मस्तिष्क सक्रिय हुने मानिसहरू वस्तुलाई फरक तरिकाबाट देख्छन्। हामी जुन संसारमा बस्छौँ त्यहाँ मुख्यतः बायाँ मस्तिष्कको बहुल्यता हुन्छ र यसमा शब्द, नाप, तौल र तर्कको सिंहासनमा विश्राम गरिन्छ, जबकि हाम्रो स्वभावको बढी रचनात्मक, कलात्मक पाटो हाम्रो अन्तर्ज्ञान, हाम्रो बोधलाई त्यति प्रमुखता दिँदैन। हामीमध्ये धेरै व्यक्तिलाई आफ्नो दायाँ मस्तिष्कको क्षमतालाई प्रयोग गर्न कठिन हुन्छ। यो वर्णन धेरै नै सरल छ, तर नयाँ अध्ययनले निश्चय रूपले मस्तिष्कको कार्य प्रणालीलाई विशेष प्रकार पार्नेछ। हामी भिन्न प्रकारका विचार, कार्य प्रक्रिया अर्थात् प्रणालीलाई विशेष प्रकार पार्नेछौँ। हामी भिन्न प्रकारका विचार प्रक्रियालाई अपनाउन सक्षम छौँ, तर जब हामी आफ्ना विभिन्न क्षमताको बारेमा जागरुक हुन्छौँ तब हामी विशिष्ट आत्मा अर्थात् आवश्यकताहरूलाई पूरा गर्नको लागि आफ्नो मस्तिष्कको प्रयोग अधिक प्रभावकारी ढङ्गले गर्न सक्छौँ। दायाँ मस्तिष्कको प्रयोग गर्ने दुई तरिका। मोडेलको रूपमा मस्तिष्क अधिपत्य अवधारणाको प्रयोगबाट यो स्पष्ट हुन्छ कि आफ्नो रचनात्मक दायाँ मस्तिष्कको प्रयोगको हाम्रो क्षमताबाट हाम्रो प्रथम रचनाको गुणवत्तामाथि महत्त्वपूर्ण प्रभाव पर्दछ। हामी आफ्नो दायाँ मस्तिष्कको जति बढी प्रयोग गर्छौँ, हामी यस कुराको समग्र तस्बिर देख्नमा उति नै बढी समक्ष हुन्छौँ कि हामी जीवनमा के गर्न तथा बन्न चाहन्छौँ। हामी मानसिक चित्रण गर्ने, संश्लेषित गर्ने र समय तथा वर्तमान परिस्थितिहरूलाई पार गर्नमा उति नै बढी सक्षम हुन्छौँ। दृष्टिकोणलाई विस्तार गरौँ। धेरैचोटि अनियोजित अनुभवले हामीलाई बायाँ मस्तिष्कको परिवेशलाई नयाँ विचार प्रक्रियाबाट बाहिर धकेलेर दायाँ मस्तिष्कको परिवेशमा पुर्याइदिन्छ। कुनै प्रियजनको मृत्यु, गम्भीर रोग, आर्थिक सङ्कट या ठूलो विपत्तिले हामीलाई एक्लो हुन, आफ्नो जीवनलाई हेर्न तथा आफूलाई केही जटिल प्रश्न सोध्नको लागि विवश गर्न सक्छ। वास्तवमा के महत्त्वपूर्ण छ? म जे गरिरहेको छु त्यो किन गरिरहेको छु? तर पनि यदि तपाईँ प्रोएक्टिभ हुनुहुन्छ भने तपाईँले आफ्नो दृष्टिकोण विस्तार गर्न अनुभवको लागि परिस्थिति या अरू मानिसको पर्खाइ गर्नु पर्दैन। तपाईँ सचेतना रूपले आफ्नो अनुभवको रचना स्वयं गर्न सक्नुहुन्छ। यस्तो गर्ने विभिन्न तरिकाहरू छन्। तपाईँ आफ्नो कल्पना शक्तिको माध्यमबाट आफ्नो अन्त्येष्टिको तस्बिर देख्न सक्नुहुन्छ र जस्तो हामीले यस अध्यायको सुरुमा गरेका थियौँ, स्वयं आफ्नो मरणोपरान्त गरिने कुराहरू लेख्नुहोस्। स्वयं आफ्नो मरणोपरान्त गर्ने कुराहरू लेख्नुहोस्। यसलाई वास्तवमै स्पष्ट लेख्नुहोस्। तपाईँ आफ्नो विवाहको 25औं तथा 25औं वार्षिकीको काल्पनिक तस्बिर देख्न सक्नुहुन्छ। यसलाई आफ्नो जीवनसाथीसँग बसेर हेर्नुहोस्। उक्त पारिवारिक सम्बन्धको मूल कुरालाई समात्ने कोसिस गर्नुहोस्, जसलाई तपाईँ यत्तिको वर्षसम्म दिनौँ कार्य गरेर बनाउन चाहनुहुन्छ। तपाईँ आफ्नो वर्तमान नोकरीबाट रिटायरमेन्टको काल्पनिक तस्बिर देख्न सक्नुहुन्छ र तपाईँ आफ्नो क्षेत्रमा कस्तो योगदान दिन चाहनुहुन्छ तथा कस्तो उपलब्धि हासिल गर्न चाहनुहुन्छ।
रिटायरमेन्टपछि तपाईँको योजना के होला? के तपाईँ अर्को करियर सुरु गर्नुहुन्छ होला? आफ्नो मस्तिष्कलाई विस्तार गर्नुहोस्। काल्पनिक तस्बिरलाई पूर्ण विस्तारपूर्वक हेर्नुहोस्। जति बढी भाव तथा भावनाहरू तपाईँ यसमा सामेल गर्न सक्नुहुन्छ गर्नुहोस्। जति बढी इन्द्रियहरूको प्रयोग गर्न सक्नुहुन्छ गर्नुहोस्। मैले आफ्नो विश्वविद्यालय जीवनमा यस प्रकारका काल्पनिक तस्बिर बनाउने विभिन्न प्रयोग गरेको छु। म आफ्नो विद्यार्थीहरूसँग भन्ने गर्छु, यो भन्नुहोस् कि तपाईँसँग बाँच्नको लागि मात्र यही एक सेमिस्टर छ तथा यसै सेमिस्टरभरि तपाईँलाई विश्वविद्यालयमा एक राम्रो विद्यार्थी भएर रहनु छ। आफ्नो मनमा यसको काल्पनिक तस्बिर बनाउनुहोस् र तपाईँ आफ्नो यस सेमिस्टर कसरी बिताउनुहुन्छ। चिजहरू अचानक एक अलग अलग दृष्टिकोणमा पुग्न जान्छन्, जुन जीवन मूल्यहरू पहिले पहिले थाहा नै थिएन त तत्काल सामुन्ने आउने पनि सक्छ। म विद्यार्थीहरूसँग भन्ने गर्छु कि उनीहरूले एक हप्तासम्म यस विस्तृत दृष्टिकोण बनाउन तथा आफ्नो अनुभवहरूलाई डायरीमा लेखुन्। परिणाम एकदम आश्चर्यजनक हुन्छ। उनीहरू आफ्नो बाबुआमालाई पत्रमा लेख्न थाल्छन् कि उनीहरू आफ्नो बाबुआमालाई कति धेरै माया गर्दछन् तथा उनलाई कति धेरै सराहना गर्दछन्। उनीहरू आफ्नो भाइ बहिनी या साथीसँग सम्झौता गर्छन् जससँग उनीहरूको सम्भव झगडाको कारण कमजोर भएको थियो। उनीहरूको गतिविधिको केन्द्रित विषयवस्तु तथा अन्तर्निहित सिद्धान्त प्रेम बन्न जान्छ। नराम्रो बोल्ने, नराम्रो सोच्ने र अपमान गर्ने यो दोष दिने निरर्थकता एकदम स्पष्ट हुन जान्छ। जब उनीहरू यस सन्दर्भमा सोच्छन् कि उनीहरू केवल केही समय मात्र जिउनु छ, सिद्धान्त एवं जीवन मूल्य हरेकको सामुन्ने अधिक स्पष्ट हुन जान्छन्। कल्पनाको प्रयोग गर्ने यस्ता विभिन्न तरिका छन् जुन तपाईँको जीवन मूल्यको सम्पर्कमा ल्याउन सकिन्छ। म प्रयोगमा ल्याएका अलग अलग तरिकाहरू परिणाम एउटै जस्तो हुन्छन् जब मानिस गम्भीर भएर यो चिन्ने सङ्कल्प गर्दछन् कि उनीहरूको लागि जीवनमा साँच्चीकै सबैभन्दा महत्त्वपूर्ण के हो, उनीहरू साँच्चै के बन्न चाहन्छन् र तब उनीहरू धेरै बढी श्रद्धात्मक बन्न चाहन्छन् अर्थात् जान्छन्। उनीहरू हिजो आजभन्दा बढी सन्दर्भमा सोच्न थाल्दछन्। मित्रहरू, यो भिडियो यति नै। यो भिडियोबाट तपाईँले के सिक्नुभयो जस्ताको तस्तै कमेन्ट गर्नुहोस् र भोलिको श्रृङ्खलामा फेरि पनि अर्को च्याप्टर लिएर आउने बाचाको साथ अहिलेलाई भने बिदा हुन्छु है त। मित्रहरू, यो ज्ञान एकचोटि सुनेर मात्र हुँदैन, धेरै धेरै सुन्नुहोला, किनभने राम्रो कुराहरू, राम्रो चिजहरू एकचोटि मात्र सुनेर, हेरेर, प्रयोग गरेर मात्र हुँदैन। तपाईँले यो चिजलाई बारम्बार सुन्नुहोस्, यो भिडियोलाई बारम्बार सुन्नुहोस्, हेर्नुहोस्, अनि मात्र तपाईँको सबकन्सियस माइन्डले यो भिडियोलाई लिन्छ अनि तपाईँको कोष कोष जिन जिनले आफ्नो जीवन रूपान्तरण गर्नको लागि कोसिस गर्दछ। त्यसैले मित्र, यो पुस्तक अचानक त्यत्तिकै लेखेको होइन। स्टेफन आरकोबीले आफ्नो जीवनभरको रिसर्च र सफलता शास्त्रहरूको अनुभव र प्रत्यक्ष आफ्नो अनुभव जोडेर लेख्नुभएको कारणले यो पुस्तकमा बडो गम्भीर ज्ञानहरू छुपेर रहेको छ। त्यसैले एकचोटि मात्र सुनेर, पढेर र हेरेर काम छैन है। र तपाईँले जुन कुरा बुझ्नुहुन्छ आजैदेखि एउटा भए पनि आफ्नो जीवनमा लागू गर्नको लागि सुरुवात गर्नुहोस्, किनभने एउटा विश्वविख्यात भनाइ छ, नलेज is not power भन्छ। ज्ञान तपाईँको पावर होइन, अप्लाई नलेज is power भन्छ, अर्थात् एक्जिक्युट नलेज is power भन्छ। ज्ञान पाएर मात्र हुँदैन, ज्ञान पाएपछि त्यसलाई एक्सनमा, इमिडिएट एक्सनमा जानुपर्छ, अनि मात्र जीवन रूपान्तरणको लागि सजिलो हुन्छ। भन्दै कस्तो लाग्यो प्रतिक्रिया पनि लेख्नुहोला है। भोलिको श्रृङ्खला फेरि ल्याएर तपाईँ सामु एउटा नयाँ मोटिभेसन सेल्फ हेल्पका बुकहरूको अडियो समरी ल्याउने बाचाका साथ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त पनि रहनुहोस्। आफ्नो ख्याल राख्नुहोस् र आफ्नो उद्देश्य, गोल र आफू कहाँ पुग्ने, आफू के को लागि यो धरतीमा आउनुभएको र आफ्नो वाइ पत्ता लगाउनुहोस् अनि त्यसमा बिस्तारै बिस्तारै स्टेप बाई स्टेप तपाईँ अगाडि बढ्दै जानुहोस्। भनिन्छ थिङ्क ग्लोबल्ली, एक्ट लोकल्ली भनिन्छ। हामीले सोच्ने विश्व ब्रह्माण्डीय रूपमा विश्वको लागि सोच्ने हो, तर एक्सन आफ्नो लोकल एरियाबाटै सुरु गर्ने हो, एक्सन आफूबाटै सुरु गर्ने हो, परिवर्तन आफैबाट सुरु गर्ने हो भन्दै कस्तो लाग्यो कमेन्ट गर्न नबिर्स्नु होला भन्दै अहिले भने बिदा भयो। नमस्कार।